दसैँ अगाडि हामीले चाहिँ के अरे 60 अर्ब 60 करोड दिएर चाहिँ त्यो के न के भुक्तानी गरौँ। अब फेरि पनि धेरै बाँकी छ, त्यो दिनु पर्यो। त्यो दिनको लागि चाहिँ दुध व्यवसाय संस्थालाई कि त त्यसलाई चाहिँ के अरे क्रियाशील बनाउनु पर्यो, कि त्यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्यो। उखुको किसान जहिले पनि एउटा पुँजीपतिले उखु किसानबाट उखु लिएर चाहिँ उसले चिनी उत्पादन गरिरहेको रहेछ, उसले रक्सी उत्पादन गरिरहेको रहेछ, तर त्यो उखु किसानले जहिले पनि उखु किसानको बोल ल्याउन चाहिँ काठमाडौँ आएर महिनौ दिन धरना दिनु बस्नुपर्ने यही सरकार छ सिंहदरबारमा। त्यो चाहिँ उखु किसानको चाहिँ समस्या सुन्नु पर्दैन, त्यो सरकारले सुनेको छ, सुनेको। त्यस कारण अहिलेको सरकार हामी गर्नु we should be responsible to the people. त्यो भनेर हामीले के भन्छ, उखु किसानको चाहिँ के अरे कुनै आधा सुरु त धेरै गर्न सकेका छैनौँ, आधाभन्दा बढी चाहिँ हामीले उनीहरूको भुक्तानी दिने कुरो चाहिँ गरिसकेका छ। सरकारले निर्णय गरेको छ, बाँकी रहेको पनि हामी भुक्तानी गर्दैछौँ। भुक्तानी गरौँ भने यतापट्टि हाम्रो पैसा चाहिँ धेरै छैन, फेरि हाम्रो ढुकुटीमा चाहिँ राजस्व आउँदैन। अब मिटर ब्याजहरूको यति धेरै समस्या छ होइन, यत्रो धेरै राष्ट्रै चाहिँ हल्लियो मिटर ब्याजहरूको कुराले, कानुन पनि बनायौँ हामीले, तर मिटर ब्याजहरूको समस्या अहिलेसम्म सिरियसली समाधान हुन सकेको छ, सकेको छैन। त्यसको चाहिँ आधार तयार गर्ने काममा त्यसतर्फ लाग्नको लागि हामी कमसेकम हामी रेस्पोन्सिभ हुनुपर्छ भनेर चेतना चाहिँ कहिले भएको कुरो पनि ठुलो छ, हामी त्यसमा लागिरहेको छौँ। अर्को कुरा छँदैछ सबभन्दा ठुलो कुरा, खरबौँ रकम झन्डै झन्डै कति 90 खरब अर्ब हो, 90 अर्बको रकम, 90 अर्ब बराबरको चाहिँ रकम अपसरण गरेको, अनियमितता गरेको सहकारीहरू, अनि ती चाहिँ के अरे जनताको त्यो पैसा हिनामिना भइरहेको, जनतालाई पैसा फिर्ता गर्नु कुरा के अरे गर्न नसकेको, अहिलेसम्म 1-2 अर्ब मात्रै हामीले चाहिँ फिर्ता गराउन सकेका छौँ। त्यो त 1% होला नि त, 90 अर्ब चाहिँ अर्बमा चाहिँ 1% चाहिँ के अरे 1 अरब चाहिँ बचतकर्तालाई दियौँ है, फिर्ता गरायो है भन्ने कुरो त 1% मात्रै होला, त्यो त म्यासिभली गर्नु पऱ्यो अब। त्यस कारणले यो काम चाहिँ हामी काम गरिरहेका छौँ अलिअलि। त यो काम सुरु गर्न थालेपछि चाहिँ हामीले जे जे कुराहरू गर्न थाल्यौँ, त्यो गर्न थालेपछि त्यसको विरुद्धमा फेरि कुरालाई चाहिँ तपाईँको अर्कोतिर चाहिँ लगेर चाहिँ तपाईँको एउटा व्यक्तिलाई चाहिँ व्यक्तिको ह्युमन राइट्स चाहिँ तपाईँको के अरे भाइलेट गर्यो सरकारले, एउटा व्यक्तिलाई चाहिँ तपाईँ यस्तो चाहिँ गर्यो भनेर चाहिँ तपाईँको कस्तो चाहिँ पोलिटिकल पार्टी होला कि जब चाहिँ के अरे अनुसन्धानको दायरामा चाहिँ आएपछि अनुसन्धान हुन दिनुहोस् न, अदालतको चाहिँ के अरे क्षेत्रभित्र प्रवेश गर्ने, न्यायालयको क्षेत्रभित्र प्रवेश गर्ने, न्यायालयले जे चाहिँ निर्णय गर्छ त्यो चाहिँ मान्छे भनेर पर्खेर बस्नु पऱ्यो नि। अनि सडकले चाहिँ फलाना मान्छे चाहिँ तपाईँको शोषक होइन, फलाना मान्छे चाहिँ भ्रष्टाचारी होइन, फलाना मान्छेले बेसी गरे होइन भनेर चाहिँ सडकबाट चाहिँ त्यो कुरोलाई उल्टाउन खोज्ने त्यो प्रयत्न चाहिँ जो भइरहेछ, यो चाहिँ हाम्रो सरकार चाहिँ रेस्पोन्सिभ टु the people भएको एउटा चाहिँ उदाहरण हो त्यो। त्यसको विरुद्धमा चाहिँ अहिले फेरि राजनीतिक दलहरू लागिरहेको स्थिति देखिन्छ। किनभने हामी जति जनताप्रति रेस्पोन्सिभ हुँदै गयो त्यति नै यो सरकार स्थायित्वको त्यसले काम गर्छ, पोलिटिकल स्टेबिलिटी चाहिँ कायम हुने कुरामा त्यसले त्यसको चाहिँ योगदान रहन्छ। त्यस कारण अहिले हामी त्यो भनेका छौँ र त्यो अहिले हामी थुप्रै थुप्रै कुराहरू गरिरहेका छौँ। अरू कुरा चाहिँ मैले भन्न छुट्याएको कुरा पनि होला, हामी रेस्पोन्सिभ चाहिँ छौँ जनताको समस्याप्रति। र यो व्यवस्थाको राजनीतिक दलका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले राम्रोसँग काम गरेर, सभामुखहरूले या चाहिँ राम्रोसँग काम गरेर जसरी व्यवस्थामाथि हमला गर्ने चाहिँ प्रयत्न भएको छ, संविधानमाथि हमला प्रयत्न भएको छ, त्यसको पनि यथोचित जवाब चाहिँ हामी दिइरहेको छौँ। विदेशी सहयोग लिने कुरामा चाहिँ के अहिलेसम्मको चाहिँ हाम्रो नीतिहरू असफल छन्, बेठिक छन्। अब अहिले त्यस कारण हामी छलफल चलाइरहेको छौँ, प्रधानमन्त्रीज्यूले मन्त्रीहरूसँग छलफल चलाइरहेको छ। त्यो चाहिँ अब त्यही चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने कुरा के छ भनेदेखि विदेशी सहयोग लिँदाखेरि, ऋण लिँदाखेरि त्यो सहुलियत ऋण होस्, सहयोग होस् या चाहिँ अनुदान होस्, त्यो उनीहरूको एजेन्डामा लिने होइन। वर्ल्ड ब्याङ्कको एजेन्डामा हामीले ऋण लिने होइन, एडिबीको एजेन्डामा हामीले ऋण लिने होइन, भारत, चाइना या जापान, कोरिया या चाहिँ अमेरिकाको एजेन्डामा हामीले ऋण लिने होइन। हामीले ऋण लिँदाखेरि, सहयोग लिँदाखेरि, अनुदान लिँदाखेरि हाम्रो आवश्यकता के हो, कुन चाहिँ ऋण लिँदाखेरि, कुन चाहिँ के अरे ऋण लिँदाखेरि हाम्रो उत्पादकता बढ्छ, कुन ऋण लिँदाखेरि हाम्रो व्यापार बढ्छ, कुन ऋण लिँदाखेरि हाम्रो चाहिएको त्यो पूर्वाधारको कामहरू चाहिँ बन्छ, कुन ऋण लिँदाखेरि हाम्रो सुशासनमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ, कुन ऋण लिँदाखेरि चाहिँ त्यो इन्कम जेनेरेट हुन्छ र चाहिँ हाम्रो चाहिँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, त्यस्तो चाहिँ हाम्रो आवश्यकताको चाहिँ ऋण लिने हो हामीले भनेर चाहिँ अहिले चाहिँ ठोस नीति भन्दा अहिलेसम्म हामीले हाम्रो यो सरकार आएपछि 50-60 अरबभन्दा बढी चाहिँ के अरे सहुलियतपूर्ण ऋणहरू सहयोगहरू हामीले पाइसकेका छौँ।
तर त्यो सबै उनीहरूको एजेन्डामा छ अहिले। हाम्रो आजको आवश्यकता के हो त? हाम्रो चाहिँ यो चाहिँ के अरे पूर्वाधारमा चाहिँ हामीले सहयोग लिँदाखेरि त रोक यो अधकल्चो भएको एक तिहाई चाहिँ के अरे अझै बाँकी रहेको के अरे मध्यपहाडी लोकमार्ग सक्ने हुनु पऱ्यो नि त, हाम्रो उद्देश्य त्यो हो नि। या मरिन चाहिँ तपाईँको सुनकोशी मरिन डाइभर्सनलाई सक्ने, या भेरी बबाई डाइभर्सनलाई सक्ने, या चाहिँ रानी जमरा चाहिँ सिँचाइ आयोजनालाई सक्ने, या बागुदे सिँचाइ आयोजना या सिक्दा सिँचाइ आयोजना चाहिँ सक्ने चाहिँ हुनु पऱ्यो नि। जसले गर्दाखेरि चाहिँ मुलुकमा चाहिँ तराईका सबै भूभाग चाहिँ तपाईँको सिँचाइ पुग्छ र चाहिँ हाम्रो ग्रिन रिभोल्युसन हुन्छ, उत्पादन बढ्छ, हाम्रो सबै चाहिँ के अरे समृद्धि बढ्छ। हाम्रो आजको आवश्यकता त्यो होला नि त। तर हामी कहाँ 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 भन्छौँ, के के भनौँ, के के भनौँ, खानेपानीको चाहिँ यसो भनौँ, दिगो विकासको लक्ष्य भनौँ, के के उनीहरूको एजेन्डा चाहिँ हामीले लिइरहेको छौँ। त्यसैमा चाहिँ हामी ऋण स्वीकार गरिरहेको यो चाहिँ अध्यायको यो युगको अन्त्य गर्ने भनेको छौँ हामीले। यो सरकारले त्यो कुराको अन्त्य गर्छ र हाम्रो राष्ट्रिय एजेन्डामा, हाम्रो स्वार्थमा, हाम्रो आवश्यकतामा, हाम्रो चाहिँ हामीलाई चाहिएको औचित्यको आधारमा मात्रै सकभर हामीले चाहिँ के अरे ऋण लिने, के अरे अनुदान लिने, सहयोग लिने हो। तर त्यो सहुलियतपूर्ण ऋण लिँदाखेरि पनि हाम्रो फेरि अहिले चाहिँ एउटा चाहिँ अभ्यास, एउटा चाहिँ के अरे भाष्य सुरु भएको छ, ऋण लिनै हुन्न, सम्भव छ ऋण नलिएर? हाम्रो चाहिँ आवश्यकता परेको ठाउँमा चाहिँ ऋण लिनुपर्छ। हामीले चिन भ्रमणमा चाहिँ ऋण लिनै हुन्न भनेको खालको भाष्य निर्माण गरिरहेको छ। चिनसँग ऋण लिनुपर्ने हुनसक्छ भोलिको दिनमा, भारतसँग ऋण लिनु पर्ने हुनसक्छ। तर हाम्रो कुरा के छ भने चिन, भारत अरू देशसँग ऋण लिनुभन्दा एडिबी चाहिँ के अरे र वर्ल्ड ब्याङ्कहरूसँग ऋण लिँदाखेरि 0.5%, 1% हुन्छ उनीहरूको ऋण। यति धेरै के अरे सस्तो छ, सहुलियतपूर्ण ऋण हुन्छ उनीहरूको। अरूले चाहिँ त्यो 2%, 3%, 4% लगाइदियो भने त हाम्रो ढाडै भाँचिन्छ नि खरबको ऋण लिँदाखेरि। त्यस कारणले त्यो चाहिँ त्यो पनि हेरेर चाहिँ हामीले चाहिँ पार्टनर ऋण लिने चाहिँ डेभलपमेन्ट पार्टनर पनि रोज्नुपर्ने होला। त्यसको बारेमा पनि हामीले चाहिँ ठोस नीति बनाउनु पर्ने देखिन्छ होइन। त्यस कारणले यो चाहिँ सबै चिज चाहिँ अहिले हामीले, मैले हाम्रो सरकारले कसरी के के मसिनो मसिनो कामहरू गरिरहेको छ, यो सबै नदेखिने कामहरू, यो सबै कामहरू भइरहेछ। यसको परिणाम बिस्तारै बिस्तारै चाहिँ आउँछ, बिस्तारै राजस्व वृद्धि हुन थालेको स्थिति छ। तर त्यो हामीले चाहेको चाहिँ परिणाममा चाहिँ पुग्न सकेका छैन। अब चाहिँ के छ, पहिले पहिले चाहिँ हामी चाहिँ वैदेशिक मुद्राको सञ्चित के अरे सकिन लागेको सबै चाहिँ के अरे दलाल पुँजीपतिहरूलाई चाहिँ के अरे एलसिसी बाँडेर चाहिँ सक्यो भन्थ्यौँ। अहिले हामीलाई के थाहा छ, विदेशी मुद्राको सञ्चित यति धेरै भयो कि त्यो भनेको के भन्छ, हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटी भएको छैन भन्ने कुरो जनाउँछ। हाम्रो आयातमा चाहिँ काम भएको छैन भन्ने कुरो त्यहाँ चाहिँ रकम थुप्रेकोले देखाउँछ नि। त्यो पनि के अरे हाम्रो अर्थतन्त्रको चाहिँ नेगेटिभ पार्ट हो। र यो सबै चिजलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामी गम्भीरतापूर्वक लागिरहेछौँ। त्यही चाहिँ क्षेत्रभित्र मैले चाहिँ यो राष्ट्रिय राजनीतिको बारेमा चाहिँ थोरै किन भनेको भनेदेखि आज हामीमा धेरै कन्फ्युजन जे जे भइरहेको छ, यो कुरा चाहिँ इन्फर्मेसन तपाईँले मैले भनेपछि तपाईँले पनि इन्फर्मेसन सेयर गर्नुहुन्छ त जनतालाई, यो चाहिँ स्थिति भयो, यो भइरहेछ, यो भइरहेछ भन्ने कुरा। यति कुरा राखेर फेरि एकपटक गोरखपत्र संस्थान र यस अन्तर्गतका जे प्रकाशनहरू छन् त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ यो वर्ष चाहिँ हाम्रो चाहिँ अब राम्रो वर्ष हो भन्छ, सुधारको वर्ष हो। सबै चाहिँ के अरे सुरु गर्ने, त्यो सुरु गरेपछि जे जे चाहिँ त्यसको चाहिँ मैले अघि नै भने त्यो काम गर्ने वर्ष हो, सबै लागौँ। म के अरे अध्यक्ष कार्यकारी अध्यक्ष विष्णुजीलाई चाहिँ पनि यो अनुरोध गर्छु, हाम्रो महाप्रमुख हुनुहुन्छ लालबहादुरजी, उहाँलाई पनि यो अनुरोध गर्छु। सबै साथीहरू, स्टाफहरू जो जो हुनुहुन्छ, कर्मचारी साथीहरू जो जो हुनुहुन्छ, यो सबै हाम्रो हो, यो हाम्रो हो, हाम्रो देशको हो, जनताको हो, यो कुनै एउटा चाहिँ साहुको होइन भन्ने कुरा सोचेर हामीले चाहिँ अनि यो चाहिँ के अरे राष्ट्रको चाहिँ यो यस्तो चाहिँ संरचनामा काम गर्दाखेरि हामीले गौरव फिल गर्नुपर्छ। यो चाहिँ ठुलो अवसर पनि हो र त्यस्तो गौरव फिल गर्ने परिस्थिति निर्माणको लागि मन्त्रालयको मन्त्रीले, सचिवले र हामी सबै मिलेर जे जे चाहिँ परिस्थिति निर्माण गर्नुपर्छ त्यसको लागि म प्रतिबद्ध छु, म तयार छु त्यो गर्ने। र एउटा गौरवको साथ चाहिँ शिर उच्च पारेर भन्छ नि कहिले कहिले, यो चाहिँ परिचय पत्रको कार्ड दिँदाखेरि गोरखपत्र संस्थानमा काम गरेको पत्रकार भनेपछि त्यसले चाहिँ धेरै मान्यता पाओस् कि म राइजिङ नेपालको चिफ एडिटर हो भन्दाखेरि ओहो राइजिङ नेपाल चिफ एडिटर भन्ने परिस्थिति बनोस्। यस्तो चाहिँ परिस्थितिको निर्माण गर्नुपर्छ हामीले। त्यो कामको लागि चाहिँ तपाईँले सुझाव दिनुहोस्, तपाईँको सुझाव चाहिँ अगाडि बढाएर कार्यान्वयन गर्ने पक्षमा म छु। ह्युमन रिसोर्स भन्छौँ नि, हाम्रो जनशक्ति कस्तो छ त? जनशक्तिले हामीले चाहेको अनुसार काम गर्न सक्छ सक्दैन, त्यसको क्षमता राख्छ राख्दैन भन्दाखेरि चाहिँ हामी अलिअलि चाहिँ तपाईँको लेथर्जिक बनाइहाल्छौँ, अलिअलि चाहिँ तपाईँको थाके थाके जस्तो भएको छौँ। त्यसलाई पुनर्ताजगी गर्नु, रिफ्रेसमेन्ट गर्नुपर्छ, रिफ्रेस गर्नुपर्छ। त्यसको लागि पनि हामीले गर्नु पर्यो। तेस्रो त्यसको चाहिँ फाउन्डेसन नीतिहरू, पोलिसीहरू चाहिँ तपाईँ के के हुन्छ त्यो चाहिँ भएको छ भएको छैन, त्यो अनुसारको बजेट चाहिँ पाएको छ पाएको छैन भन्ने कुरा चाहिँ होला।
त्यस कारण यो सबै कुरालाई चाहिँ हामीले म्यानेज गरेर जानुपर्छ। संस्थानको अध्यक्षहरू भने चाहिँ के अरे कार्यकारी अध्यक्ष या चाहिँ महाप्रबन्धकहरू या सिइओहरू, कार्यकारी निर्देशकहरू भने चाहिँ कस्तो हो भने त्यो ज्याक अफ अल हुनुपर्ने क्या उसको चाहिँ चुनौती भनेको। ऊ एउटा चाहिँ तपाईँको के अरे भिजनरी लिडर मात्रै होइन, ऊ राम्रो व्यवस्थापन बन्नु पऱ्यो, सबैको व्यवस्थापन गर्नु पऱ्यो, त्यहाँको राम्रो प्रशासन पनि चलाउनु पऱ्यो, गुड चाहिँ तपाईँको एडमिनिस्ट्रेटर पनि हुनुपर्छ त्यो। अनि पब्लिक कन्सर्न चाहिँ सबै चाहिँ राख्नु पऱ्यो, चाहिँ जे जे हो त्यो पनि राख्नुपर्छ उसले, सोसियाबिलिटी पनि उसैसँग मान्नुपर्ने उसको, ऊ इन्टेलिजेन्ट हुनुपर्ने, ऊ इन्टिग्रेट भएको मान्छे हुनुपर्ने छँदैछ होइन। यो सबै कुरा चाहिँ म हेर्दा राखेर हामीलाई यसलाई चाहिँ सबभन्दा एउटा ल्यान्डिङ गरौँ र गोरखपत्र संस्थानलाई अझ व्यवस्थित गरौँ र अब अलिअलि व्यवसाय गर्ने ठाउँमा पनि पुर्याउनु पऱ्यो। नीतिगत रूपमा चाहिँ मैले भनेको छु, सरकारी चाहिँ अड्डाहरूले विज्ञापन दिँदाखेरि रेडियोलाई विज्ञापन दिनु पऱ्यो भने रेडियो नेपाल पहिलो प्रायोरिटी, टेलिभिजनलाई चाहिँ दिनु पऱ्यो भने नेपाल टेलिभिजन पहिलो प्रायोरिटी, र चाहिँ प्रिन्ट मिडियामा दिनु पऱ्यो भने पत्रिका पत्र दिनु पऱ्यो भने हाम्रो गोरखपत्र संस्थान, हाम्रो राज्य नेपाल दोस्रो प्रायोरिटी। यो पोलिसी बनाउँछु मैले, पोलिसी बनाएर चाहिँ गर्छु। बाँकी चाहिँ तपाईँको किनभने पालिका पालिका लेभलमा चाहिँ तपाईँको पालिकाका चाहिँ रकमहरू धेरै चाहिँ डिस्ट्रिब्युटिभ खालको भएको छ, त्यो प्रोडक्टिभ खालको भएकै छैन। र त्यस्तो डिस्ट्रिब्युटिभ गरेर गर्दाखेरि चाहिँ कुनै कुनै एउटा चाहिँ के अरे साहुहरूको चाहिँ लाई चाहिँ प्रोत्साहन दिने, सहयोग गरिराख्ने, हाम्रो आफ्नो संस्थाले नगर्ने कुरा हुँदैन नि। त्यो त 753 सरकारको पनि गोरखपत्रै हो, 7वटा प्रदेश सरकार पनि गोरखपत्र दिइरहेको नेपालै हो, खालि नेपाल सरकार मात्रै होइन नि यो सञ्चालन व्यवस्थापन पनि हामीले गरेको छ। हिजो त एउटै सरकार हुँदाखेरि पो नेपाल सरकार मात्रै भएको छ, अहिले 761वटा सरकार भइसक्यो, 761 सरकारकै हो गोरखपत्र आफ्नो, र तिनीहरूले त्यही अनुसारको चाहिँ के व्यवहार गर्नु पर्दैन हामीलाई, हामीले पनि उनीहरूको त्यही अनुसारको सेवा गर्नुपर्छ।